नमस्ते, म सगुन शाक्य। मेरो मम्मीलाई एकदमै टाउको दुखेर भमिटिङ भएर बिहान इमर्जेन्सीमा ल्याउनु पर्ने थियो। हामीलाई खासै के खराबी थियो भन्ने चाहिँ आइडिया थिएन, तर अब टाउको दुखेको भएर चाहिँ हामीले डाइरेक्ट न्युरो हस्पिटल यता बाँसबारीमा ल्याउने विचार गऱ्यौँ। आउनु बित्तिकै इमर्जेन्सीको टिमले एडमिट गरेर स्क्यान्सर गर्नुभयो, एमआरआई गर्नुभयो। के देखिएको थियो भन्दा चाहिँ एकदमै प्रेसर हाई भएर चाहिँ टाउकोमा नसा फुटेको देखिएको थियो। त्यसको लागि चाहिँ उपचार चाहिँ तुरन्तै गर्नुपर्ने थियो। तुरन्तै उहाँलाई आइसियुमा एडमिट गर्नुभयो। यता डक्टरहरूको टिम, डक्टर सौरभ र उहाँको टिमले हामीलाई हरेक स्टेपमा गाइड गर्नुभयो, के चाहिँ अब गर्न सकिन्छ भनेर। अब उहाँको जुन त्यो नसा फुटेको थियो, त्यो चाहिँ अब सर्जरीले नै टाल्नुपर्ने थियो। सर्जरी पनि दुई किसिमको थियो। एउटा चाहिँ सर्जरी चाहिँ टाउकोमा काटेरै डाइरेक्ट अपरेसन गर्ने थियो। अर्को चाहिँ खुट्टाबाट तार छिराएर उहाँ डक्टरहरूले लाइभ एक्सरेको सम्बन्धी नसा चाहिँ टाल्ने अपरेसन थियो। अनि हामीले चाहिँ त्यो तारबाटै, खुट्टाबाट अलिकति चिरेर तार छिराएर टाउकोमा लगेर त्यो नसा टाल्ने अप्सन नै चुज गऱ्यौँ, किनभने त्यो प्रोसिजर चाहिँ एकदमै अहिले संसारभरिमा सबभन्दा मोडर्न टेक्नोलोजी नै त्यही थियो भन्नुभयो। प्लस त्यो अप्सन चाहिँ मोर सेफर पनि थियो, more better chances of recovery पनि त्यसमै थियो। हामीले त्यही अप्सन चुज गऱ्यौँ। सर्जरी एकदमै राम्रो भयो अनि अहिले चाहिँ मम्मी चाहिँ एकदमै राम्रो हुनुहुन्छ अवस्थामा पहिलाभन्दा। हस्पिटलको टिम, आइसियुको टिम, सेमी आइसियुको टिम, यता जेनरल वार्डहरूको टिम एकदमै एकदमै विचार गर्नुभएछ मेरो मम्मीलाई। एन्ड त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम कञ्चना चित्रकार हो। म 50+ भइसकेँ। म काठमाडौँमा बस्छु। अहिले यहाँ चाहिँ उपचार गर्दैछु। अपरेसनपछि धेरै राम्रो फिल भइरहेछ, एकदम खुसी। डाक्टरहरू सबैलाई धन्यवाद भन्छु।